वडाले मल खोइ यस ल्याएको छैन। अब त्यो अस्ति हाम्रो त्यो बजेटले ल्याएको चाहिँ 10-10 किलो बाँडेछ।
ताइचिन राम्रो हुन्छ।
ताइचिन मेन राम्रो त ताइचिन हो। अब बाँझो पनि नहुने भयो, खर्च पनि अलिक तर्ने भयो।
त्यो भएपछि अहिले खन्नलाई पनि सजिलो हुने भयो होइन?
त्यो पहिल्यै छुट्याएर राखिरहेको हुन्छ।
4-5 वर्षसम्म राखिराख्ने केही फरक पर्दैन।
हजुर,
मान्छेको त अझ 10 वर्षसम्म धान घरमा भइरहेको हुन्छ।
Subscribe and press the bell icon to never miss any update.
धान रोप्नलाई अब त्यो खनिराख्ने अनि पानी भएपछि बिउ ठिक भएपछि अब यस्तो सुक्खामा त तुरुन्त सुकिहाल्छ नि फेरि।
अझ बाँकी छ
अब घाम लगाएपछि फेरि जान्छ।
बिउ चाहिँ राखिसक्नुभयो?
बिउ राखिसक्यो। बिउ चाहिँ
नयाँ बिउ कि पुरानै आफूले राखेको बिउ दाइ?
यो हामी घरकै हो, हजुर, ताइचिन हो।
घरकै बिउ?
यो त ओडाले पनि दिन्छ होला त बिउहरू त।
दिँदैन।
ओराले दिन्छ भने त अब हामी लिने गएर
यो अब कृषिको नाममा दर्ता हुनुपर्दो रहेछ त्यो सामान लिनलाई। त्यो दर्ता गरेर लामो छ प्रोसेस, आफ्नो सबै काम छोडेर धाइराख्नुपर्छ।
अनि यो हजुरले राख्ने बिउ चाहिँ के आफ्नो पुरानै रैथाने बिउ हो?
पुरानै यही रोपेको निकाल्ने, त्यसैलाई छुट्याएर राखिरहने, बिउ राख्ने भनेर।
बिउ भने छुट्टै राख्ने।
त्यो अब धानको बिउहरू त्यो बोटहरू नढलेको राम्रो राम्रो खालको बिउ भनेर छुट्याएर लिन्छौँ।
धान काट्ने बेलामा
ए पहिले निकाल्नुहुन्छ त्यसलाई?
मङ्सिरमा धान काट्ने बेलामा छुट्याएर
त्यो धान चुट्ने बेलामै छुट्याएर निकाल्छौँ।
त्यो धान काट्नुभन्दा पहिला छुट्याउने?
काट्ने बेलामा यसो हेरेर राम्रो राम्रो खालि छुट्याएर बिउको लागि भनेर छुट्याउँछौँ।
त्यो चाहिँ जस्तो त्यो रैथाने बिउ होला होइन पुरानै?
हजुर,
कति वर्ष जति भयो होला त्यो बिउ तपाईँहरूले रोप्दै आएको?
यहाँ
धेरै भइसक्यो।
त्यो ताइचिन राम्रो हुन्छ कि पोखरेल?
ताइचिन राम्रो हुन्छ।
ताइचिन मेन राम्रो त ताइचिन हो। अब सुगर हुनेहरूलाई चाहिँ ताइचिन धेरै खानुहुन्न। अनि मसिन पनि, मसिन चाहिँ अनि पोखरेल मसिन चाहिँ अनि त्यो सुगर हुनेहरूलाई
मसिनो पनि हुन्छ।
ताइचिनमा धेरै पसिलो छ नि।
त्यही सिटी नखा छ। अब त्यही सिटिएपछि जहाँ जहाँ पानी छ त्यहाँ त्यहाँ रोपाइ सुरु भएर आउँछ।
अनि त्यो नसिद्धिएसम्म रोप्न नमिल्ने
सिटीमा आएसम्म रोप्दैन प्रायः जस्तो।
त्यो नसिटिएसम्म चाहिँ प्रायः मान्छेले रोप्दैन।
किन नि?
सपोज या ट्यापिङ क्या सपोज म याद।
अझ यहाँ हाम्रो एउटा पुरानो गोरु थियो, एउटा गाई गोरु पूजा भन्ने गोरु, अहिले पो गोरु छैन, पहिला पहिला गोरु घर घरमा धेरै छ होइन। त्यो गोरु पूजा गरेपछि मात्रै रोपाइँ गर्ने मान्छे पनि छ। एउटा दाइको चाहिँ पुरानै घरको अझसम्म अहिले चाहिँ छैन।
20 वर्ष अगाडिदेखि हटेर गयो होला।
ए त्यो मेन चाहिँ हट्नुको पछाडिको कारण भनेको त्यही पाल्न गाह्रो हुने भएर हो।
पाल्न गाह्रो हुनाले अब यो मङ्सिरमा एकचोटि जोत्ने हो, असारमा एकचोटि जोत्ने हो, अनि त्यसपछि घरमै राखेर पाल्नु पऱ्यो, कोठामा सिकल चौर लाउनु पऱ्यो। अनि उता बाँसबारी कता त्यो भन्ज्याङतिर चाहिँ उनीहरूले पाल्नेलाई अनि हजुर।
थोरै आधुनिक पनि भइयो भन्ने हो यसको मतलब होइन? ट्र्याक्टर स्याक्टर लगायो भने ट्र्याक्टरले जोत्ने।
अब ट्र्याक्टर जोतिएपछि यिनीहरूको त्यति हलो पनि जोत्ने काम भएन। अनि एक त घरको मान्छेले पनि हेर्न भ्याउँदैन, कोही कोही अफिस भयो, कोही कोही अरू अरू काममा व्यस्त भएपछि अनि गोरु जोत्ने छोड्यो।
पुरानो पुरानो मान्छेलाई गर्छ।
अझ पनि पुरानो मान्छेहरूले जोत्छ, एक दुई हल जोत्छ होला।
अब भनौँ भने गोरु भयो भने त पहिलाले जोतिदिएको त ऊ त्यो हाम्रो उहाँले पनि जोत्नु जानेछ गोरु भएपछि त। पहिला मेरो बुवाले पनि गोरु जोत्छ, अब गोरु पनि छैन,
ए गोरु पनि जोत्ने केही केही मात्रै, जस्तो सबैले जोत्दैनन् अझ। अब अहिलेको पुस्ताले त गोरु जोत्न जाने
सबै जोत्दैन। अब जस्तै आफ्नै टोलको छ भने अब मेरो जोत्नु पऱ्यो भने भोलि पर्सि नै ठेगाना गर्नुपर्छ, नभए भने अरूको लागि ढाकन जाने, अनि ढाकन लिएर आउँछ, अनि गोरु जोत्यो। हाम्रो यहाँदेखि तलसम्म जम्मा 14 आना मात्र हो, 14 आना।
14 आना।
14 आनामा अब धान कति अब 10 भारी बढीमा, अहिले त कमै भइसक्यो, 9 भारी 8 भारी।
अहिले जस्तो यसभन्दा पहिला के थियो यहाँ चाहिँ गहुँ
गहुँ छर्थ्यो। अहिले यसमा हामीले प्रायः धेरै भइसक्यो गहुँ नछरेको, अहिले छरिरहेको
के छर्नु तोरी?
तोरी
ए
तोरी छरेर अब तोरी उखालिसक्यो अस्तिमा। अब अहिले यो बाँझो भइरहेको, अब असारदेखि
कार्तिकमा चाहिँ तोरी छर्नुभयो। अनि तोरीले चाहिँ उठाउँछ त यो 6 महिनाको चाहिँ खर्च पर्छ आदि इत्यादि
तोरीले त्यही अब तेलको लागि मात्र
आफूलाई घरमा किन्न परेन।
यो खालि बाँझो नहोस् भन्ने मात्रै गरेको।
किन्न त पर्छ, तेल पनि किन्न त पर्छ, पुग्दैन वर्ष दिनको लागि हो।
त्यही त,
अलिअलि अब बाँझो पनि नहुने भयो, खर्च पनि अलिक तर्ने भयो।
त्यो भएपछि अहिले खन्नलाई पनि सजिलो हुने भयो होइन? अनि जस्तो नखनेर ट्र्याक्टर लगाए के हुन्थ्यो अहिले?
अब ट्र्याक्टर नआएर खनेको,
ट्र्याक्टर नआएर मात्र खन्नु पर्यो यो।
अब यो टैगिन भएर चाहिँ ट्र्याक्टर आउनु मानेन क्या,
अस्ति यो हप्ता दिन अगाडिदेखि पानी परेर अलि गिलो गिलो थियो माटोहरू सबै, अनि आउनै मानेन ट्र्याक्टर पनि।
ए ट्र्याक्टर नआउने भएर खन्नुभयो। त्यो नभए त्यो ट्र्याक्टरले खनेको फरक हुने अथवा हामीले यसरी खनेको फरक हुने
फरक हुन्छ।
फरक हुन्छ।
भन्ने त हुँदैन, के हुन्छ?
रोपेको लागि नै अलिक फरक।
ट्र्याक्टरले खनेको अलि माथि माथि मात्र आउँछ, हामीले आफैले खने।
भने तल मुनिसम्म जान्छ।
हो र? त्यो उत्पादनमा पनि त्यसमा फरक पर्छ होला।
त्यो त गहिरो नै हो।
धान ट्र्याक्टरले जोतेकोमा कम, खनेकोमा बढी उत्पादन हुने।
पर्छ। हजुर हुन्छ।
ट्र्याक्टर जोतेको बेला बरु खन्ने राम्रो हुन्छ। खन्ने गाह्रो भएर मात्रै।
त्यही अब खन्नलाई गाह्रो हुने अनि आफ्नो नभ्याउने, अफिस जानुपर्ने त्यस्तो हुने भएको कारणले अब ट्र्याक्टर जोत्ने भएको हो प्रायः।
अब तपाईँको यहाँ खन्दाखेरि ट्र्याक्टरको हामीले खन्दाखेरि पुग्यो होइन। अब कति एक बित्ता भने 9 इन्ची भनेपछि यति छैन ट्र्याक्टरको। अब ढाट्ने छ एक पुरै जान्छ हाम्रो।
कम्तीमा पनि यति जाने भयो होइन,
हजुर, हाम्रो एक बित्ता भने 8 इन्ची 9 इन्ची छँदैछ, पुरै जान्छ यो।
एक बित्ता भनौँ न अहिले त। दुःख हुन्छ त्यो अलग कुरा हो, तर चाहिँ खन्दा चाहिँ फाइदा अथवा धेरै धान फल्ने खनेपछि होइन।
हजुर, खन्दा चाहिँ फाइदा। अब पहिला पहिला अघि भने जस्तो अब गाई बस्तु भयो, अब गाई बस्तु मल हाल्यो भने अझै कमल हुन्छ खन्नलाई। अहिले गाई बस्तु मल पनि छैन।
अहिले के मल हाल्नुहुन्छ त्यही बजारको?
युरिया युरिया
त्यही अब आगो बालेको त्यो परालको भुसको त्यो मलहरू अनि घरबाट अलिअलि आएको मलहरू त्यस्तै हो।
अनि युरिया।
युरिया।
अनि त्यो मल जस्तो बिउ सरकारले दिन्छ, अहिले त वडा वडाले बाँडिरहेको हुन्छ। तपाईँ जस्तो अघि त उहाँले झन्झट हुन्छ पनि भन्नुभयो, किन जानुहुन्न, किन ल्याउनुहुन्न?
वडाले मल खोइ यस ल्याएको छैन। अब त्यो अस्ति हाम्रो त्यो बचतले ल्याएको चाहिँ 10-10 किलो बाँडेछ, 10 किलो चाहिँ ल्यायो।
मल चाहिँ दियो 10 किलो, बिउ?
मल चाहिँ आउँछ, बचतबाट आउँछ, त्यो चाहिँ अब पैसा तिरेर लिनुपर्छ।
अनि बिउ त
बिउ पनि अब बिउ चाहिँ अहिलेसम्म थाहा छैन त्यो ल्याएको।
हामीले बिउ पनि लिने गएको छैन गाविस वडामा।
त्यो बिउ चाहिँ जस्तो त्यो अब कतिपय ठाउँमा त त्यो बिउ त्यति राम्रो भएको छैन भन्ने पनि सुनिन्छ सुन्न त होइन, तर अब यहाँ चाहिँ कति लिनुहुन्छ कति लिनुहुन्न थाहा भएन।
हजुर,
खै अब भक्तपुरमा चाहिँ वडाले दिँदो रहेछ, त्यहाँ लिन पनि जान्छ सबैले, अब सबैलाई बाँड्दो रहेछ, बिउ पनि बाँड्दो रहेछ, मल पनि बाँड्दो रहेछ, त्यो जस राम्रो छ भन्छ।
त्यो बिउहरू चाहिँ तपाईँले राम्रो छ भन्छ। यो चाहिँ हाम्रो चाहिँ जस्तो रैथाने बिउ, पुरानै बिउ चाहिँ अहिलेसम्म एक कति 4-5 वर्षमा चेन्ज गर्ने कि एक एक वर्षमा?
हजुर अब 3 वर्ष 4 वर्ष 5 वर्ष हेरी हेरी
जस्तो अघि भन्नुभयो ताइचिन र पोखरेली मसी, अनि त्यसलाई चाहिँ जस्तो त्यो अहिले ताइचिन लाउनु भएको छ, अबको 2-3 वर्षसम्म पनि तपाईँहरूसँग त ताइचिन नै हुन्छ होइन।
पोखरेल मस। हजुर
अनि त्यो पोखरेली मसिनो लाउनु के गर्ने त फेरि?
त्यो पहिल्यै छुट्याएर राखिरहेको हुन्छ।
4-5 वर्षसम्म राखिराख्नु केही फरक पर्दैन
हजुर
मान्छेको त अझ 10 वर्षसम्म धान घरमा भइरहेको हुन्छ होइन, बिउको लागि होइन,
बिउको लागि?
बिउको लागि मात्र होइन कि अब
खानलाई पनि। अब बिउको लागि चाहिँ एक एक वर्षलाई हुन्छ।
भएको अब खाएर नि बाँकी भएकोहरू
कोही कोहीको तन्ने खेत छ, कोही कोहीको ठिकै खानलाई नपुग्ने, खेतमा अलिअलि अनि किनेर पनि खानुपर्ने छ।
फ्यामिलीमा 4-5 जना हुने, खेत तन्नु हुनेहरूलाई वर्ष दिनलाई पनि बढी हुने भन्छ।
Subscribe and press the bell icon to never miss any update.